मान्य सदस्यहरू,
आदरणीय दर्शक, न्युज 365 को आजको अङ्कमा स्वागत छ।
यो राष्ट्रिय सभाको यो 16औं अधिवेशन प्रारम्भ भएपछि चौथो बैठक बस्दैछ आज।
गृहमन्त्री रवि लामिछानेमाथि छानबिनको माग गर्दै नेपाली कङ्ग्रेसले सदन अवरुद्ध गरिरहँदा उता उसको भातृ सङ्गठन नेपाल विद्यार्थी सङ्घले सडकमा आन्दोलन गरेको छ।
चौथो बैठकसम्म हाम्रो प्रक्रियाहरू यो साइकलको चक्का घुमेको त्यही घुम्या घुमे घुम्या घुमे जस्तै भयो।
संसद बैठकको पूर्व सन्ध्यामा नेविसङ्घका कार्यकर्ताहरूले संसद भवन अगाडि नाराबाजी गरे। आन्दोलनका बीच आजका लागि ढाकिएको प्रतिनिधि सभाको बैठक स्थगित भयो।
अब हामीले नयाँ चिज दिनै नसक्ने जस्तो स्थिति पैदा भयो।
उता राष्ट्रिय सभाको बैठक सुरु हुन नपाउँदै नेपाली कङ्ग्रेसका सांसदहरूले उठेर विरोध गरेपछि बैठक अवरुद्ध भयो भने संसद बैठक स्थगित भयो।
यसो हेर्दै जाँदा कस्तो देखिने भयो भने मान्यज्यूहरू, हामी सबै हो, अब म यो ठाउँमा छु, मेरो लगायत हामी सबै चाहिँ अब नयाँ निकास कि ठ्याक्कै यहीँ उत्पत्ति भएको समस्या भएको भए पनि एउटा खालको हुन्थ्यो।
हिजो प्रतिनिधि सभामा हात हालहालको स्थिति उत्पन्न भएपछि सदन तनावग्रस्त बन्न पुग्यो। बैठकबाट बाहिर निस्कँदै रासोपाका सांसदहरूले गृहमन्त्रीलाई सदनमा बोल्न नदिएको भन्दै आक्रोश व्यक्त गर्दै अब संसदीय समिति बन्ने बाटो बन्द भएको बताए।
समस्या यहाँ उत्पत्ति भएको होइन, समस्या कहीँ उत्पत्ति भयो। त्यसलाई समर्थन र विरोध गर्छौँ भन्दै जाँदा हामी यहाँ गोलचक्करमा हामी फस्न पुग्यौँ जस्तो फिलिङ हुन्छ कहिले कहिले।
उता गगन थापाले पत्रकार सम्मेलन गर्दै सदन झडपको दोष सभामुखले लिनुपर्ने बताए। पुरा भिडियो हेर्नुहोला।
त्यसले गर्दा अलि नयाँ ढङ्गले सोच्न खोज्ने भन्ने कुरा नि भयो। हामी बस्यौँ पनि, अहिले एक डेढ घन्टा हामी सबै बस्यौँ, त्यो भएन। अब त्यसले गर्दा अब यो सधैँ यही ढङ्गले गर्ने भन्दा पनि केही विषयवस्तुहरू जस्तो अब।
मान्य सदस्यहरू आसन ग्रहण गरौँ। मैले यहाँबाट उहाँलाई बोल्न समय दिएको छु र मान्य सदस्यहरू आसन ग्रहण गरौँ। मान्य सदस्यहरू।
माननीय सदस्यहरू आसन ग्रहण गरौँ। म गृहमन्त्रीलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। माननीय गृहमन्त्रीलाई आसन ग्रहण गर्नको लागि म अनुरोध गर्दछु। मान्य सदस्यहरूको आजको कार्यसूचीको बाँकी कार्यक्रमहरू सूचीबाट हटाइएको कुराको म जानकारी गराउँछु। मान्य सदस्यहरू, अब अर्को बैठक 2081 साल जेठ 4 गते शुक्रबार बिहान 11 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।
सामान्यतया त सरकारभन्दा पनि राष्ट्रपति कार्यालयका दैनिक कामहरूबाट आएका सूचनाहरू, सूचना भनौँ न, त्यो पनि कुनै निर्देशन पनि होइन, केही पनि होइन, सूचनाका पत्रहरू छन्, त्यस्ता पनि हामी गर्न नसक्ने जस्तो स्थिति जो बनेको छ, त्यसले गर्दा केही चिजहरू जानेर गएर सरकारकै कामको अप्ठ्यारो पर्ने स्थिति अथवा सरकारको कामप्रति यहाँहरूको विरोध हो भने त्यस्तोमा चाहिँ त सकिन्थ्यो। मैले हिजो पनि भनेको थिएँ। अब नीति कार्यक्रम राष्ट्रपतिजीले प्रस्तुत गर्नुभयो, त्यो नीति कार्यक्रम प्रस्तुत गर्नुभयो, राष्ट्रपतिजी सम्माननीय राष्ट्रपतिजी आउनुभयो, तपाईँलाई हामी धन्यवाद दिन्छौँ सम्म पनि भन्न फेरि हिचकिचायौँ, हामी सबै हिचकिचायौँ भनौँ न। पढ्न चाहिँ दिने 2-2.5 घन्टा बिचरा पढ्नुभयो उहाँले, त्यत्रो स्थितिमा चाहिँ जहाँ अगाडि बढ्नको निम्ति गर्नुभयो, मेहनत गर्नुभयो सम्माननीय राष्ट्रपतिजीले। तर हामी धन्यवाद दिन नि अब कन्जुसाइ हुन पुग्यो भनौँ न। अब त्यसले गर्दा मिल्छ भने हामी केही अगाडि बढौँ भनेर म अनुरोध गर्दै केही हदसम्म अब चाहिँ यो बैठकलाई अगाडि बढाउनको निम्ति म हार्दिक अनुरोध गर्छु। यथास्थानमा मान्यज्यूहरूलाई बस्न अनुरोध गर्छु। मान्य सदस्यहरू, मैले बस्न अनुरोध गर्दा बस्ने छाँटकाँट देखिनँ मैले। यसको अर्थ चाहिँ अब बोल्ने कुरा उनी कुरा दोहोरिने तेरिने मात्रै हो भने मैले अब यो बैठक मान्य सदस्यहरू, राष्ट्रिय सभाको अर्को बैठक 81 साल जेठ 6 गते आइतबार अपराह्न 1:15 बस्ने गरी यो बैठक यहीँ स्थगित हुन्छ।
ए 16 आधा टोली टोटल लगेर आधा टोली।